नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा यहाँहरूलाई स्वागत छ। आज विशेष गरी तपाईहरूलाई मितेरी पुलको अवस्थाबारे जानकारी दिन गइरहेको छु। खोला निकै ठुलो बगेर आइरहेको छ, निकै धमिलो छ त के छ त अवस्था भनेर तपाईहरूलाई मितेरी पुलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। हेर्दै गर्नुहोला our Dharan online media. यो चाहिँ फ्लावर ब्रिज देख्न सक्नुहुनेछ, सर्दु खोला, यहाँनिर झरना छ। ओ my God, ल बाप रे बाप। यो सर्दु खोला देखिरहनु भएको छ। बाप रे, मितेरी पुल मुनिको अवस्था यस्तो छ। मितेरी पुलको अवस्था, उहाँहरू यो पानीलाई कटाइरहनु भएको छ। निकै ठुलो खोला बगिरहेछ, यता भने घाम लागिरहेछ, अचम्म छ। यो खोला भने यति ठुलो, यो माथि शिरमा चाहिँ पानी परेपछि खोलाको अवस्था चाहिँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। बाफ रे बाफ, यो सर्दु खोलाको अवस्था। मितेरी पुल निकै नै मजबुत बनाउनु पर्ने हुन्छ, किनभने यसरी पत्तै थाहा नै नभई माथिबाट पानी परेर यसरी खोला, सर्दु खोला बगेर आउँछ। यो मितेरी पुल हिजो ढलाइ गर्नु भएको थियो। ए ओ दाजु, बाफ्रे, खोला त निकै गजबले आइरहेछ, धमिलो पानी। मितेरी पुल उहाँहरू पानी कटाउँदै हुनुहुन्छ। विशेष यो खोला चाहिँ उतापट्टि, उता साइड यो हेर्नु होला, यो ढुङ्गाको जगलाई चाहिँ अलिकति असर पार्ने जस्तो भएको कारणले चाहिँ उहाँहरूले चाहिँ विशेष यो खोलालाई चाहिँ यतापट्टि बगाउँदै हुनुहुन्छ। उहाँहरूले दुवाली अथवा दुवाली छेक्दै हुनुहुन्छ। ठुलो ढुङ्गा पल्टाउनु लाग्नु भएको छ। हो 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 हो, बिस्तारो है बिस्तारो, ल ल ल है ल। पल्टायो, बल गर, पल्ट्यो। मितेरी पुललाई सुरक्षित गर्नको लागि उहाँहरूले ढुङ्गा पल्टाउँदै हुनुहुन्छ, देखिरहनु भएको छ दर्शक महानुभावहरू। हो लडिन्छ है, पल्टायो, बल गर। ए बाप रे बाप, ल जा त। ओ my God, ल हेर्नु होला दर्शक महानुभावहरू, यो सर्दु खोलाको ताण्डव यहाँ मचाइरहेछ। यो पल्लोपट्टि निकै कटान पनि गरिसकेको अवस्था देख्न सक्नुहुनेछ। यो ठुलो ढुङ्गालाई चाहिँ असर गर्ने जस्तो देखिरहेछौँ हामी। सो कारणले उहाँहरूले चाहिँ पर यो खोला बग्नु नदिएर यता यतै कटाउँदै हुनुहुन्छ, उहाँहरूले छेकथुन गर्दै हुनुहुन्छ। यो सर्दु खोला निकै ठुलो बगिसकेको, निकै ठुलो पानी बगिरहेको हामी देख्न सक्छौँ। विशेष गरी यहाँ चाहिँ मजाले घाम तातो लागिरहेछ भने माथिबाट चाहिँ पानी निकै ठुलो बगेर आइरहेको अवस्था, मुनि मुनि ढुङ्गा बगिरहेछ दर्शक महानुभावहरू, यतापट्टि देखिरहनु भएको छ।
यो ढुङ्गामा चाहिँ यो मितेरी पुलको जग छ। यो ठुलो ढुङ्गालाई जोगाउनु अति जरुरी छ। यसलाई जोगाइएन भने यो मितेरी पुल निकै झापमा पर्ने सम्भावना हुन्छ। अब सायद यो साइडमा गेबिन वाल अथवा प्रोटेक्सन वाल लाउनु जरुरी हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो उतापट्टि पानी कटान भयो भने चाहिँ अलिकति यो जगलाई चाहिँ यहाँ निकै असर गर्ने कुरो जस्तो देखिरहेछौँ। आज विशेष पानी निकै ठुलो परेको थियो यो माथिल्लो भेगमा भने अझै माथि पानी भेरेटार साइड चाहिँ परिरहेको जस्तो लागिरहेछ यहाँको खोलाको अवस्था देख्दा। किनभने जब पानी पर्न यहाँनिर पानी पर्न रोकिएको लगभग 1-2 घन्टा नै भइसकेको छ, तर अझै यत्रो ठुलो पानी बगिरहेको छ दर्शक महानुभावहरू। यस्तो छ अवस्था। उहाँहरू यो मितेरी पुललाई जोगाउनको लागि पानी कटान गरिरहनु भएको छ। निकै ठुलो पानी यसरी बगिरहेछ। तल्लोपट्टि मितेरी पुल देखिरहनु भएको छ। अहिले निकै गर्मी छ, म चाहिँ असिन पसिन भइरहेको छु। तर अचम्म के छ भने यहाँ तल चाहिँ खोला यत्रो ठुलो बगिरहेछ, त्यो पनि धमिलो, भर्खरै माथि पानी परिरहेको अवस्था। उहाँहरू तिनजना लागि परिरहनु भएको छ। यो खोलालाई यतापट्टि जे होस् यो पर ठुलो ढुङ्गापट्टि चाहिँ नजाओस् भनेर पानी कटान गर्दै हुनुहुन्छ, ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। हो हेर्नु ल, ढुङ्गा नै बगाएर ल्यायो, यस्तो फोर्समा छ यो पानी। ओ my God. ल दाजु, दाजु छेकेको यस्तो पानी छेक्दै हुनुहुन्छ। ओहो ल लगभग उहाँहरूले खोलालाई छेकथुन गर्दै हुनुहुन्छ। यो साइड चाहिँ पानी बगाइरहनु भएको छ। यो पल्लो साइडको अवस्था देखिरहनु भएको छ। यसलाई चाहिँ निकै तल खनिसकेको छ, यो खोलाले चाहिँ खोलिसकेको छ। विशेष भन्नुपर्दा निकै गहिरो बनाइसकेको अवस्था हामी देखिरहेछौँ। अझै पनि सो क्षेत्र उतैपट्टि पानी गयो भने चाहिँ अलिकति उतापट्टि समस्या हुने देखिरहेछौँ हामी। सो कारण उहाँहरू धमाधम काममा लागिरहनु भएको छ, खोलालाई फर्काउनको लागि फर्काइरहनु भएको छ। ढुङ्गा ठुल्ठुलो पल्टाउँदै हुनुहुन्छ दर्शक महानुभावहरू। गर्मी छ, घाम लागिरहेछ धरानमा, माथिबाट पानी परेर अझै खोला बढिरहेको अवस्था हामी देखिरहेछौँ। बाफ रे बाफ। विशेष धरानमा चाहिँ भन्नुपर्दा बर्खायाम सुरु भएसँगै यसरी खोला नाला बढेर आउँछ भनेदेखिले सुक्खायाममा यो खोला पुरै सुक्खा हामी देख्न सक्छौँ। धरानलाई विशेष गरी पानी पर्दा पनि समस्या नै समस्या, पानी नपर्दा पनि पानीको अभावले गर्दा समस्या, जे गर्दा पनि जतैबाट पनि समस्या। एउटै मात्र विकल्प भनेको कोशीबाट पानी ल्याउने हो। कोशीबाट पानी ल्यायो भने चाहिँ साँच्चै नै धरानेहरूको खानेपानी समस्या हल हुनेछ, नभए चाहिँ वर्षेनी यस्तै हुने हामी देखिरहेछौँ अथवा वर्षेनी हामी भोगिरहेको यो अवस्था। पानी पर्छ, बर्खा लाग्छ, खोला नाला धमिलो, खोला नाला बढ्छ, पानी पर्यो भने खानेपानी मुहानै फर्काउने अवस्था हुन्छ भनेदेखिले सुखायाममा खोलामा पानी हुँदैन। दर्शक महानुभावहरू, उहाँहरू खटिरहनु भएको छ। ल बाप रे बाप, सर्दु खोला। ल यो बगेको खोलालाई छेक्नु निकै गाह्रो छ, निकै मुस्किल छ। तिनजना लागि परिरहनु भएको छ, उहाँहरूलाई निकै हम्मे हम्मे भइरहेछ, तर पनि अघिभन्दा निकै उहाँहरूले छेकथुन गरिसक्नु भएको छ। विशेष यहाँनिर चाहिँ तारजाली प्रोटेक्सन वाल लाउनलाई चाहिँ अति जरुरी देखियो, नभए चाहिँ यहाँनिर निकै अप्ठ्यारो हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो हाम्रो दाजु रमाइलो गर्दै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्छ। यस्तो छ अवस्था। ल अझै ढुङ्गा पल्टाउँदै हुनुहुन्छ, यतापट्टि खोलिदिँदै हुनुहुन्छ उहाँहरूले। विशेष त्यो ठुल्ठुलो ढुङ्गा पनि उहाँहरूले पल्टाइसक्नु भएको छ। विशेष पल्लोपट्टि निकै गहिरो भइसकेको अवस्था। अब लगभग यो पानी पनि यता फर्काइसक्नु भएको छ उहाँहरूले, खासै समस्या नपर्ला। यस्तो छ अवस्था। यो मितेरी पुल, यसलाई चाहिँ विशेष यो ठुलो ढुङ्गालाई चाहिँ निकै मजबुत बनाउनु पर्ने हुन्छ, किनभने अझै यो त खासै ठुलो होइन पानी, योभन्दा अझै यो ठाउँमा निकै ठुलो पानी बग्छ, निकै ठुलो आउँछ। देखिरहनु भएको छ। कुनै समयमा त 2 दिन 3 दिन रेगुलर पानी परिदिन्छ भनेदेखिले आज अहिले पछिल्लो समय चाहिँ खासै ठुलो पानी परेको छैन, तर पनि खोला चाहिँ निकै मजाले नै बगिरहेको हामी देख्न सक्छौँ। यस्तो छ अवस्था यो सर्दु खोलाको। मितेरी पुलको अवस्था तपाईँहरूलाई देखाइसकेको छु। मितेरी पुल, सर्दु खोला